Hello guys, welcome to my small vlog. Guys, म चाहिँ एक्लै घुम्दैछु। पछि यस्तो जाडो छ कि म चाहिँ यसो मार्केटतिर घुमिरहेको थियो, तर केही पनि किनेन, किनभने केही पनि छैन। हामीलाई चाहिएको सामानहरू केही भेट्दैन यो ठाउँमा। त्यही भएर म चाहिँ मार्केटभित्र पस्यो, खाली हात आयो। जाडोले हेर्नुहोस् हालत यस्तो छ गाइस। म चाहिँ भोलि फर्किँदैछु, एकदम खुसी छु, किनभने यहाँ त युट्युब पनि चलाउन पाउँदैन, फेसबुक पनि चलाउन पाउँदैन। यस्तो गाह्रो कि गाइस, बिमारी भएको जस्तो बिहानभरि माछा माऱ्यो माछा माऱ्यो। यहाँ चाहिँ माछा यति धेरै आएको होइन, तर माछा मारेको भिडियो चाहिँ बनाएन म, किनभने मान्छेहरू टन्नै थियो, आफूलाई त फेरि लाज लाग्छ, त्यही भएर चाहिँ त्यो बनाएन मैले भिडियो। जाडोले गाइस यस्तो भएको छ, हालत खराब भएको छ। कहिले टिकट काटिदिएर र कहिले जान्छ भइरहेको थियो, धन्न हिजो त टिकट काट्यो अनि सा भनेर। मसँग चाहिँ धेरै मान्छेहरू छ कि हाम्रो कम्पनीको सबैजना दुई दुई महिनामा एकचोटि हुन्छ नि त, उनीहरू त आफ्नै देशमा आउँछ। अब हाम्रो त हाम्रो देशमा गएर फर्केर आउन दिँदैन भिजिट भिसामा। सो त्यही भएर चाहिँ म यता आएको गाइस। एकदम चिसो छ, म चाहिँ यति ठुलो ठुलो लुगा लगाएर होइन यसरी हिँडिरहेको छु। मलाई जिन्स लाउनै मन लाग्दैन, झन् म चाहिँ जिन्स लुगा लगाएर हिँडिरहेको छु। अब चाहिँ म जान्छु यहाँभित्र, रेस्टुरेन्टभित्र। एकदम चिसो छ, यहाँको घारी चाहिँ एकदम मनपर्छ मलाई। घारीहरू छ, मान्छे आएको छ, मान्छे आएपछि मलाई लाज लाग्छ। म चाहिँ अब जान्छु भित्र। एकदम चिसो छ गाइस, रातभरि खोकी लाग्छ, नेट पनि चल्दैन। अस्ति नै मैले किनेको भिपिएन सकेछ क्या, कहिले काहीँ टिप्छ कहिले टिप्दैन। त्यो पनि त्यो अर्को चाहिँ मोबाइलमा, यो मोबाइलमा त छैन, पुरानो आइफोनमा चाहिँ कहिले काहीँ आउँछ, यसमा त छैन। यहाँ त चाइनाको टिकटक चल्छ अनि विच्याट, बोटिएम चाहिँ चल्छ घरमा फोन गर्नलाई। धन्न बोटिएम चल्दो रहेछ। बोटिएम पनि नचलेको भए त मेरो मम्मी ड्याडी त यति चिन्ता गर्नुहुन्थ्यो। सो गाइस, म चाहिँ अब भित्र जान्छु। म चाहिँ यो यस्तो लुगा लाउँदा त झनै मोटी देख्दो रहेछ। म चाहिँ यहाँ उभिएर भिडियो बनाउँदैछ, मान्छेले हेरिरहेको होला भित्रबाट, किनभने भित्र चाहिँ सबै ग्लासहरू यस्तो छ नि, बाहिरबाट देख्दैन भित्रबाट देख्छ। गाह्रो छ गाइस। यस्तो 8 बजी उठ्यो, 8 बजी उठेकोदेखि म कफी पिएर अनि माछा मार्न गएको 2 बजीसम्म, 1:30 बजीसम्म माछा माऱ्यो। माछा पनि फेरि आधा बाल्टी माऱ्यो, यति यति सानो सानो माछाहरू कसले खान्छ होला त्यो ल्याएर त्यता छोडिदिएको छ। त्यो बुढी आमाले केलायो कि केलाएन, यहाँ हात खल्तीबाट निकाल्न झ्याउ लागेको बेलामा कसले त्यो माछा केलाएर दिन्छ, तिनीहरू खानु पनि तिनीहरूले नै केलाओस् भनेर म चाहिँ फेरि यता आएको छु टाढा टाढा आएर। मसँग आउने साथीको नानी बिमारी भएको रे भनेर यहाँ हस्पिटलमा आएको थियो। हस्पिटल उता नानीलाई छोडेर यता आएको छु म हाम्रो साहुको साथीको रेस्टुरेन्टमा। अस्ति नै म यहाँ आएर काम गरेको थिएँ, तर योपालि चाहिँ म काम गर्दैन, यहाँ आएर मार्केटतिर हिँड्यो। अब चाहिँ म भित्र जान्छु, के के हुँदैछ। यिनीहरूको त खाने टाइम भयो, कति 5 बज्दैछ। यिनीहरू चाइनिजहरूले त 5 बजीदेखि नै खाना खान्छन्, तिनीहरू चाहिँ खाना खाँदै होला, मान्छेहरू आएको होला। म चाहिँ बाहिर निस्केर के किन्छु भनेको त केही पनि किनेन। भोलि चाहिँ म कति बजे यहाँबाट 8 बजे निस्किन्छु, किनभने 2 बजे फ्लाइट छ। 8 बजे निस्क्यो भने 10 बजे पुग्छ एयरपोर्टमा, 10 11 12 त्यही हो। तर म एकदम खुसी छु। I hope अर्कोचोटि म नेपाल जान पाओस् भनेर प्रे गर्दैछु कि गाइस। भोलि त मेरो दिदीको छोरीको बिहे हुँदैछ, मेरो सबै फ्यामिलीहरू एक ठाउँमा बसेर रमाइलो गर्दै हुनुहुन्छ, म चाहिँ एक्लै यता छु। आज त म त रोयो एक्लै बसेर, धेरै याद आउँदो रहेछ कि के गर्नु। घर छोडेर आएको पनि धेरै भयो, झन् यस्तो चाडपर्वमा सबैसँगै हुँदा म एक्लै फाल्टो होइन, आमा बुवासँग बस्न नपाएको पनि धेरै भइसक्यो, एकदम याद आउँछ।
सम्झेर बस्छु, रोएर रुन मन लाग्छ। त्यही भएर म त आज एक्लै बस्यो, एक्लै रोएर होइन। अब जति आमा बुवासँग जति टाइम हुन्छ त्यति घरमा बोल्यो। अब आमा बुवा त एकछिन बस्नुहुन्न, एकछिन बस्नुभयो, एकछिन कता कुद्नुहुन्छ कता कुद्नुहुन्छ। अब म त यहाँ आएर फ्री हुन्छ, उता पुगेपछि फेरि मेरो पनि टाइम हुँदैन। त्यही हो, मोबाइल पारिराख्यो, लाइभ अन गर्यो अनि काम गर्यो। त्यस्तै हो गाइस जिन्दगी, के गर्ने हो। सो गाइस अब चाहिँ म जान्छु भित्र। भित्र मान्छे धेरै छ, त्यही भएर म चाहिँ भिडियो बनाउँदैन। सायद यो भिडियो चाहिँ यति नै हुन्छ होला। हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई थाहा छैन मेरो WT कहाँ पुग्यो भनेर, किनभने यहाँ त युट्युब चल्दैन। WT घटिसक्यो होला एकदम धेरै, किनभने म एक्टिभ भएको छैन युट्युबमा। गाइस सपोर्ट गर्नुहोला भन्दै आज चाहिँ यो भिडियो चाहिँ यहाँ इन्ड गर्छु है guys. Bye bye, thank you so much सबैजनालाई।